यो हामी कस्तो हुन्छ नि, दशैं भनिसकेपछि उही कपडा किन्ने, कपडा नयाँ नयाँ किन्ने अथवा त्यो ट्राभल गर्न जाने भन्नेमा चाहिँ एकदम फोकस हुन्छ कि सबैलाई। त्यो वास्तवमा भन्यो भने फेरि हामी बढी गरेर हिन्दू धर्मावलम्बीहरूमा चाहिँ दशैं भनेको पहिलो त सबभन्दा प्रमुख पर्व हो। अनि त्यसमा बढी खाने र रमाउनेमा चाहिँ एकदम फोकस हुन्छ। कहाँ खाने, कस्तो खाने, ट्राभल टाइमलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा चुकेको मैले धेरै देख्छु। अनि यसलाई चाहिँ हामी अलिक पूर्व तयारी गरेर हामी ट्राभल टाइममा कसरी जाने, कस्तो गाडीमा जाने, कस्तो ठाउँमा खाना खाने, अझै यसमा बढी भिक्टिम चाहिँ को परिरहेको हुन्छ भने पब्लिक गाडीमा हिँड्ने ट्राभलहरूलाई चाहिँ यो एकदमै गाह्रो कन्डिसन छ। कस्तो हुन्छ भने गाडीवालाले पनि यो हुन अझै पनि खाद्य सुरक्षामा नेपाल सरकारले प्रयास त गरेको छ, खाद्य गुणस्तर चेक गर्ने लगायतको, तर पनि अझै त्यो व्यवस्थापन हुन कहीँ नसकेको अथवा फेरि हामीलाई पनि कस्तो छ भने हामी ट्राभलरलाई पनि ए यसले त बासी नै खुवाउँछ, यसले फोहोरो नै खुवाउँछ, कहिलेको खुवाएको हो भन्ने पनि दिमागमा छ। त्यसको लागि चाहिँ हामी हाम्रो स्वास्थ्य ख्याल गर्ने पहिलो जिम्मेवारी हामीमै छ, अरूलाई दोष दिनुभन्दा हामीले जिम्मा लिन पर्यो। सबभन्दा पहिला हामी घरबाट निस्कँदै पूर्व तयारीमा निस्कनु पर्यो। हेर्नुहोस्, गाडी कहाँ बिग्रन्छ, कहाँ बाटो भत्किन्छ, यस्तो नेपालमा त अहिले जताततै बाटा खनेको छ होइन, यो अझै ह्याट्रिक ट्राभल हुनेवाला छ, एकदमै समस्या हुनेवाला छ। त्यसले गर्दा पहिले हामी केही न केही चाहिँ हाम्रो पूर्व तयारी झोलामा गरौँ। झोलामा केलाई बढी प्रयास गरौँ भने हामीले यो जङ्क फुडलाई भन्दा पनि बाटोमा यी चिप्स अथवा विभिन्न चिजहरू भन्दा पनि घरबाटै तयारी गरेको ड्राई खानेकुरालाई हामीले प्याकिङ गरौँ। हुनसक्ला फलफुल होला, केही चारवटा स्याउ होला अथवा तपाईँको समयअनुसारको फलफुल होला अथवा घरमै बनाएको ड्राई ताकि तपाईँको अरू 8 घन्टा 10 घन्टासम्म बिग्री नहाल्ने खानेकुरालाई खाना प्याक गरेर पनि लान सक्छौँ। अर्को कुरा हामी पब्लिक गाडीमा जाँदै गर्दाखेरि पनि पब्लिक गाडी कहाँ रोक्ने भन्ने कुरा हामीले पनि अलिकति अवेर हुनुपर्छ। ल रोक्यो अरे गलत ठाउँमा, तपाईँलाई चित्त नबुझ्ने ठाउँमा रोक्यो, त्यहाँ पनि हामीले हेर्ने अधिकार छ, कस्तो ठाउँमा पकाएको छ, कसरी पकाएको छ, यो त हामीले पैसा तिरेर खाने चिज हो नि होइन। यो कुरालाई चाहिँ हामीले बढी फोकस गरेर हेर्न सक्नुपर्छ। बढी गरेर तपाईँको यो हाइवे लाइनहरूमा चाहिँ मैले खाने खाना कस्तो ठाउँमा पकाएको छ, मैले खाना खाने भाँडा कस्तो ठाउँमा माझेको छ, कतिको हाइजिन मेन्टेन गरेको छ, टोयलेट कस्तो छ, यसमा चाहिँ हामीले अलिक ख्याल गर्नुपर्छ। कहीँ कहीँ बदमासी छ, बदमासी नभएको होइन, तर बदमासीलाई छुट्याउने अधिकार चाहिँ हामीलाई छ, हामीले छुट्याउन पर्छ। तपाईँ कोही पनि खाना खाने मान्छेले पहिला उसले पकाएको ठाउँ पनि हेर्न पाउनुहुन्छ, कसैले पनि लुकाएर मेरो किचन हेर्न पाउँदैनस् भन्न पाउँदैन। तपाईँले हेर्दै गर्दा थाहा पाउनुहुन्छ कि त्यसले कतिको मेन्टेन गरेको छ, अथवा सर्भिस गर्ने ठाउँ पनि तपाईँले बुझ्न सक्नुहुन्छ, भाँडा माझ्ने ठाउँमा यसो हेर्न सक्नुहुन्छ। तपाईँ आफ्नो स्वास्थ्यका लागि आफू अवेर हुनुहोस्। र अर्को कुरा बढी के फोकस गर्नुहुन्छ, बरु दुई पैसा बढी पर्ला, अलिकति राम्रो, अलिकति तपाईँको सफा सुग्घर राम्रो टोयलेटहरू भएको ठाउँलाई चाहिँ बढी प्रिफर गरिदिनु भयो भने के हुन्छ, बाध्यता चाहिँ त्यहाँ के हुन्छ नि, त्यो सफा राम्रोले प्रायोरिटी पाउँदै गर्दाखेरि भले उहाँहरू जसले मेन्टेन गरेको छैन उनीहरू पनि मेन्टेन गर्न बाध्य हुन्छ। हामीले नै हो यो अवेरनेस फैलाउने होइन। त्यसले गर्दा र अर्को फर्किँदै गर्दाखेरि चाहिँ प्राय दशैं मानेर फर्किने क्रममा अधिकांश दुःख कहाँ पाइरहेको हुन्छ नि, होटल बन्द भएका छन् होइन, होटलमा सर्भिस छैन, मान्छेको एक्कासी भिड भयो। पहिल्यै बुकिङको तयारी गर्नुहोस्, म कहाँ खान्छु, के के खान्छु, मेरो के हो त मेनु, म कतिजनाको सङ्ख्यामा छु। तपाईँले जाँदै गर्दाखेरि जुन ठाउँमा तपाईँ तयारी गरेर जानुभएको छ, फर्किँदाखेरि पनि केही न केही लिस्ट बनाउनुहोस् कि होइन। यति पेनिक भएको मैले देखेको छु। जस्तो हामी पनि हाइवेमा व्यवसाय सञ्चालन गर्छौँ, चुम्लिङटारमा सिद्धार्थ रिसोर्ट भनेर, फर्किँदा त्यति ध्यान हुँदैन, घर पुग्ने मात्रै ध्यान हुन्छ। आउँदाखेरि मान्छेको क्राउड, मान्छेको त्यो भोकोपन, त्यो पूर्व तयारीमा हिँड्नुभयो भने त्यति गाह्रो हुँदैन। र सकेसम्म अझै मैले के भन्छु, घरबाट तयारी गरेर निस्कनुहोस्, ताकि प्याकिङ गरेर निस्कनुहोस्, तपाईँले बाटोमा दुःख पाउन पर्दैन।